प्यारा मेरा देशवासी जनता हो, देशको अवस्था देख्दा मेरो आत्मा रोइरहेको छ। तपाईहरू अब सजग हुनुपर्छ। देश बिग्रनुको मुख्य कारण तपाईहरूले सही नेता चुन्न नसक्नु हो। तपाईहरूले आफ्नो पार्टी भन्दा पहिला देशको चिन्ता गर्नुपर्छ। तपाईहरू पार्टीको कार्यकर्ता होइन, देशको नागरिक बन्नु। देशमा राजनीतिक अस्थिरताको फाइदा उठाउँदै विदेशीहरूले चलखेल गरिरहेका छन्। तपाईहरूलाई सजग हुन अनुरोध गर्दछु। अब राजनीतिक दलभन्दा माथिको अभिभावक आवश्यक छ, जसले सबै नागरिकलाई समान देखोस् र दलको मात्र होइन, देश र जनताको चिन्ता गरोस्। आज मैले देखिरहेको छु, देशमा राजनीतिक दलका कार्यकर्ता मात्र छन्, नेपाली छैनन्। देशको धर्म, कला, संस्कृति, रीतिरिवाज सबै मासियो। यो विदेशीको जित हो, हाम्रो होइन। द्वेषको पहिचान मेटेर देश र जनताको भलो कदापि हुँदैन। यसको जगेर्ना गर्नुपर्छ। राजसंस्था पुनर्स्थापना गर्न नितान्त आवश्यक छ। यसले मात्र देशको गरिमा बढ्छ। मेरो भाइ निर्दोष छ। उसलाई आरोप त राजसंस्थालाई बदनाम गराउन लगाएका हुन्। तपाईहरू प्रष्ट हुनु, पछिल्लो सत्ता भोग जसले गरे उनीहरू नै हाम्रो परिवारका हत्यारा हुन्।